उपवासले तपाईलाई है तपाईको स्वर्गदूतलाई एक्टिभ गराउँछ। अनि तपाईलाई थाहा छ, उपवास बस्दा परमेश्वरको विचारहरू पनि बदलिन सक्छ के। जब तपाई उपवास बस्नुहुन्छ नि, कति तपाईका गल्तीहरूलाई परमेश्वरले माफ गरिदिन सक्नुहुन्छ। तपाईका भुलचुकहरू, तपाई चाहिँ नराम्रो परिस्थितिमा फस्नु भएको छ भने पनि परमेश्वरले त्यो अवस्थालाई परिवर्तन गर्न सक्नुहुन्छ। तपाईलाई थाहा छ, परमेश्वरको इच्छाभित्रदेखि परमेश्वरको योजना, निनवे सहरलाई खत्तम गरिदिन्छु, अब म निनवे सहरका मान्छेहरूलाई खत्तम गरिदिन्छु, किनकि निनवे सहरका मान्छेहरू दुष्ट छन्, दुष्ट भइसके, यिनीहरूको पाप त मेरो घाँटीसम्म, मेरो नाकसम्म आइसक्यो, परमेश्वरले भन्नुभयो के। अनि तपाईँलाई थाहा छ परमेश्वरले कसलाई पठाउनु भयो? परमेश्वरले योनालाई पठाउनु भयो। योनाले प्रचार गरे, जताकतै निनवे सहरलाई प्रचार गरे। अनि तपाईँलाई थाहा छ के भयो? निनवे सहरका मान्छेहरूले जब योनाको प्रचार सुने, हो हामीले त गल्ती गर्यौँ, हामी त नराम्रो पापमा, नराम्रो बन्धनमा, नराम्रो समस्यामा परेका रहेछौँ, अब चाहिँ हामी उपवास बस्छौँ। आमेन।
आमेन।
जब निनवेका मान्छेले निर्णय गरे हामी उपवास बस्छौँ, कति दिन बसे उनीहरू उपवास? एक दिन कि दुई दिन कि तीन दिन उनीहरू उपवास बस्दै गर्दा परमेश्वरको हृदय नै परिवर्तन भयो। हालेलुया।
हालेलुया।
उहाँले मार्ने निर्णय बदलिनु भयो के, अब चाहिँ म निनवे सहरलाई खत्तम गरिदिन्छु, निनवे सहरका मान्छेलाई तबाह गरिदिन्छु, खत्तम गरिदिन्छु, नष्ट गरिदिन्छु भन्ने हृदयलाई, योजनालाई, सोचलाई परिवर्तन नै गरिदिनु भयो। उहाँको मन नै बदलियो। त्यस कारणले गर्दा उपवासले परमेश्वरको हृदयलाई पनि परिवर्तन गर्न सक्छ, परमेश्वरको मनमा खेलिराखेका कुराहरूलाई पनि परिवर्तन गर्न सक्छ।